पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष पुस 27 गते मनाइने एकता दिवस काठमाडौँमा पनि मनाइएको छ। काठमाडौँको सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व राजा ज्ञानेन्द्र शाह, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूले शालिगमा माल्यार्पण गरेका छन्। साथै सर्वसाधारणले पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरी उच्च सम्मान प्रकट गरेका छन्।
त्यसै गरी सबै प्रज्ञा प्रतिष्ठानका सदस्यज्यू, सदस्य, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूबाट कार्यक्रममा सम्माननीय नारायण भक्त श्रेष्ठलाई नेपाल ललित कला प्रतिष्ठानका हामी हार्दिक स्वागत गर्दछौँ।
गर्दै गर्न दियो तिमी म दिन ढले पापेको हो कि हामीले नै नगरेको यो कुरा जनमानस नेपालीको।
एउटा अत्यन्त महत्त्वपूर्ण दिवस हो। यो उपलक्ष्य एकीकृत भएर एउटा नेपाल जन्मेको पृथ्वीनारायण शाहको कारणले हो। त्यो दिवस हामी सबैको लागि अत्यन्त महत्त्वपूर्ण दिन हो र नेपालको एकतालाई मान्नको लागि, यसको उत्सव मनाउनको लागि आज हामी सबै यहाँ जम्मा भएका छौँ।
यो राष्ट्रिय एकता दिवसलाई यो चोटि त सरकारले उपेक्षा गर्यो, तर अर्को चोटि हामीले सडकबाटै दबाब दिएर पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउन सरकारलाई बाध्य बनाउने कामको घोषणा गर्न
किशोर गुरुज्यूलाई साथै हामीले पहिला पनि सभापतिको सभापतित्व, आजको यस कार्यक्रमको सभापतित्व भरत बस्नेतज्यू ग्रहण गर्ने कुरा अघि नै बताइसकेका थियौँ। उहाँ अहिले।
अब यो आजको दिन आफैमा महत्त्वपूर्ण दिन हो। आज यो नेपालको जग हाल्ने पृथ्वीनारायण शाह, जसले नेपाललाई सिङ्गो देश नेपालीलाई दिएका छन् र ती परम श्रद्धेय र नायक मात्र होइन, बडा नायक, युद्ध नायक र कलानायक, तिनले सम्पूर्ण धर्म, संस्कृति, सभ्यता र नेपाल राष्ट्रलाई सिङ्गो बनाएर नेपालीलाई दिए र आज तिनकै प्रतापले, तिनकै अनुयायीहरूको योगदानको कारणले आज हामी नेपाली बन्न पाएका छौँ। यस अर्थमा आजको पावन दिनमा उहाँप्रति नमन गर्दै नतमस्तक हुँदै यो भेला भएका हौँ र यो देशव्यापी कार्यक्रम अन्तर्गत नै एउटा पनि यहाँ भएको हो। र अब हाम्रो कार्यक्रम पृथ्वी जयन्ती मात्र होइन, पृथ्वीवादको रूपमा देशभरि लैजाने एउटा कार्यक्रम रहेको छ।
जय शम्भो, जय भोले।
यो यहाँलाई म निवेदन गर्न चाहन्छु।
हजुर, यहाँले चाहिँ पृथ्वीनारायण शाहलाई कसरी बुझ्नुहुन्छ?
पृथ्वीनारायण शाह भनेको एउटा चाहिँ नि त्यस्तो प्रतापी राजा हो। उनले चाहिँ नि आफ्नो धर्म, संस्कृति, आफ्नो उत्पादन भूमि, विदेशको चाहिँ नि कूटनीतिक सम्बन्ध र निर्यात योग्य उत्पादन गर्ने देशलाई स्वदेशी उद्योगहरूलाई स्थापना गर्नुपर्छ भन्ने उहाँका धेरै ज्ञान र चाहिँ त्यो दिव्य उद्देश्यबाट चाहिँ परिपोषित बनाउने नेपालका ती महानायक हुन् र उनलाई अहिले कालखण्डमा झन् बढी सम्झनु लायक भएको छ, किनभने हामी विभक्त हुन थालेका छौँ। यो अर्थमा चाहिँ एकताका लागि यो विभाजन र हामीभित्र आउने छिटफुट आन्तरिक समस्यालाई समाधान गरेर सिङ्गो नेपाल र नेपालीको लागि फेरि एउटा राष्ट्रियताको निमित्त जुट्ने अवसरको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ।
हजुर, अब तपाईँले त गणतन्त्रको स्वाद पनि चाखिसक्नुभयो, राजतन्त्रको पनि स्वाद चाखिसक्नुभयो। यो व्यवस्थाको तुलना गर्दाखेरि कुन चाहिँ व्यवस्था ठिक जस्तो लाग्छ?
अब व्यवस्था भने त हेर्नु, जो आए पनि जुन ल्याए पनि मान्छे त्यही हुन् र एउटा कागजी दस्तावेज मात्रै हो। त्यो हाम्रो अनुभूति के भइराखेको छ भन्दा व्यवस्थालाई हामीले साधन स्रोत आफ्नो प्राप्त गर्ने एउटा दलले माध्यमको रूपमा प्रयोग गरेको हुनाले नेपाली जनताले गणतन्त्रको त्यो परिणाम पनि उपयोग गर्न पाएनन् र नेपाली जनतालाई गणतन्त्र दिइसकेपछि हामीले ल्याएको गणतन्त्र हो र त्यसको ठेक्का हामीले लिएका छौँ, हामीले नै गणतन्त्रको चाहिँ त्यो प्रतिफल खानुपर्छ भन्ने खालको दलहरूभित्र त्यो सङ्कीर्णता आयो, जसले गर्दा अहिले गणतन्त्र धरापमा परेको छ।
अब अहिले विभिन्न जातिहरूले चाहिँ पृथ्वीनारायण शाहको योगदानलाई लिएर विभाजित छ यो समाज, होइन? समाज विभाजित यसरी भइरहँदा यहाँलाई के लाग्छ, यो विभाजित हुनु कतिको जायज हो, के लाग्छ?
यो पृथ्वीनारायण शाहलाई लिएर जुन किसिमको चाहिँ एउटा जातीय विभाजनका कुरा आएको छ त्यो गलत कुरो हो। पृथ्वीनारायण शाहले कहिले कुनै जात र कुनै वर्ग भन्नु भएन। उहाँ सिङ्गो नेपाल र नेपालीको राजा हो र त्यति बेलाको पृथ्वीनारायण शाहले जुन किसिमको नेपाल एकीकरण नगरिदिएको भए आज हामी नेपाली हुन पाउँदैनथ्यौँ। त्यसैले यहाँभित्र अन्तर्कलो ल्याएर जातीय कुराहरू जुन ल्याएको छ यो ल्याउने मान्छेहरू पनि अब विदेशीका एजेन्टहरू हुन सक्छन्, तर नेपालभित्र त्यस्तो जातीय विभेद र जातीय सङ्घर्षको अवस्था नेपालमा छैन र त्यो आउँदा पनि आउँदैन। यो केही छिटफुट घटनाहरू आइएनजिओबाट परिचालित व्यक्तिहरूले बेला बेलामा गर्ने मात्रै हुन्।
तपाईँ त एकता दिवस मनाउन आउनु भएको छ सिंहदरबार अगाडि। यहाँले चाहिँ यो एकता दिवसलाई, पृथ्वीनारायण शाहलाई कसरी बुझ्नुहुन्छ?
पृथ्वीनारायण शाहलाई यो एकता दिवसलाई हाम्रो हिन्दू राष्ट्र सनातन धर्म पृथ्वीनारायण शाह भन्नुको अर्थ के लाग्छ भन्दाखेरि स्वयं सूर्यपुत्र हुनुहुन्थ्यो पृथ्वीनारायण शाह, सूर्यबाट शक्ति प्राप्त गर्नुभएको थियो र त्यो नेपालमा बस्नको लागि औचित्य भएर उहाँले जन्म लिनुभएको हो, स्वयं भगवान्ले जन्म लिनुभएको हो। र हामीलाई के सिकाइएको छ हाम्रो परम्पराले भन्दा जनताले राजालाई देउता पुज्नुपर्छ, राजाले जनतालाई देउता पुज्नुपर्छ। यो जसले यो पृथ्वीलाई एकीकरण गरायो तिनको शालिग पनि एउटा जिउँदो देवता हो, बिम्ब हो। त्यो मान्यौँ भने हामी त्यो ईश्वर हो। त्यहाँभित्र बिम्बभित्र प्रतिबिम्ब हुन्छ, बिम्बभित्र प्रतिबिम्ब हुन्छ अनि त्यो आफै बोल्छ के, समय आएपछि आफै बोल्छ। जुन मान्छेले बहादुर्यता देखाउनु, ऐश्वर्यता देखाउनु, क्षमता शक्ति देखाउनु भनेको ईश्वरसित प्रार्थना गरेर उहाँको गौरवगाथा गाएर ईश्वर प्रार्थना गरेर अनिखेरि मात्रै उहाँ जस्तो हुन्छ। राम बन्नलाई वनवास गएको सबै वर्णन जान्नुपर्छ, कृष्ण बन्नलाई सबै युद्ध जान्नुपर्छ, शिव बन्नलाई सबै शिव जस्तो ज्ञान हुनुपर्छ, बुद्ध हुनलाई बुद्ध जस्तो ध्यान हुनुपर्छ। यहाँ अहिले के भरिछ भन्दाखेरि त्यो ढुङ्गोले खान दिन्छ, ढुङ्गोले सहयोग गर्छ, त्यो त ढुङ्गो हो। पृथ्वीनारायण शाह त मरे गइसके, अब त हामी पृथ्वीनारायण शाह हो भनेर यहाँ आइराखेका छन्। गणतन्त्र भनेको के हो हामी बुझ्न चाहन्छौँ, बुझाउने कसले? जुन कुरा विश्वमा लागू नभएको कुरा नेपालमा आएर विभाजन बनाइएको छ। विवादित विषय नै सङ्घीयता भनिन्छ। सङ्घीयता भनेको यो हो, सबै जाति आएका छन्, सबै धर्मावलम्बी आएका छन्।
सङ्घीयता भने त यो हो त, उनीहरूको त सङ्घीयतै होइन, उनीहरूको त भ्रम चढ्ने सङ्घीयता हो। अब हामीलाई मान पृथ्वीनारायण शाह भन्ने हो। हामी राष्ट्र संस्थालाई मान्छौँ, यिनलाई मान्छौँ, यिनलाई मान्छौँ, उनीहरूलाई मान्दैनौँ भन्न पाइँदैन। यो लोकतन्त्र होइन, बाध्य बनाउने हो। हाम्रो गणतन्त्र मान्नै पर्छ भनेर बाध्य बनाउने हो। कस्तो खालको संस्था हो?
चाहिँ म गौरवपूर्ण दिनको रूपमा हेर्छु। नेपाली भएको नाताले म नेपाली हुँ भन्ने र जुन मलाई गौरव हुन्छ त्यो पृथ्वीनारायण शाहको कारण हो। र आज उहाँको जन्म जयन्तीको लागि म मेरो लागि मात्रै होइन, यहाँ जति नेपालमा बस्ने नेपाली नागरिकहरू अथवा म नेपाली हुँ भन्न रुचाउनेहरूको लागि आजको दिनको ठुलो औचित्य छ। यो एउटा ठुलो राष्ट्रिय पर्व हो। यो हरेक जाति, हरेक भाषिक, हरेक वर्गहरूको लागि आजको दिन महत्त्वपूर्ण छ। र हाम्रो देशमा धेरै अब परिवर्तनहरू हुन्छन्, राजनीतिक परिवर्तन हुन्छ, रुसमा पनि भयो, जर्मनीमा भयो, अरू देशमा भए, तर पनि जर्मनीमा बिस्मार्कलाई अहिले सम्मान गर्छन्। रुसमा पनि धेरै चेन्जहरू, परिवर्तनहरू भयो, तर त्यहाँ अलेक्जेन्डर the ग्रेटलाई अहिले पनि राष्ट्र निर्माताका रूपमा मान्छन्। त्योभन्दा ज्यादा चाहिँ हाम्रो पृथ्वीनारायण शाहले त्यतिखेरको एउटा आवश्यकता मात्रै नभएर एकीकरणमा चाहिँ जनताको रक्षा गर्नुभएको छ। दक्षिणी जुन अङ्ग्रेजको एउटा विस्तारवादी नीति अगाडि बढिरहेको थियो, त्यो विस्तारवादीलाई रोक्दै यहाँका जनजाति, विभिन्न छरिएका विभिन्न सांस्कृतिक परम्परा बोकेका जातिहरूको संरक्षण गर्नुभएको छ। आज पनि परम्परादेखि आएका सांस्कृतिक पर्वहरू हरेक जात जातिले मान्दै आएका छन्, आफ्नो परम्परा संरक्षण गरिएको छ। काठमाडौँमा पनि अहिले पनि इन्द्र जात्रा, अरू कुमारी पूजा अहिले पनि जीवित छ राष्ट्रिय पर्वको रूपमा। थुप्रै कुराहरू छन् जुन चाहिँ पृथ्वीनारायण शाहकै संरक्षणको कारणले आजसम्म आफ्नो आफ्नो संस्कृतिको सम्मान भइराखेको छ, संरक्षण भइरहेछ। र यो चाहिँ एउटा धेरै ठुलो क्रान्तिकारी, एउटा धेरै ठुलो अभिभावकत्व पृथ्वीनारायण शाहले जुन देखाउनु भएको छ, त्यो त्याग यो मेटेर मेटिँदैन।
यो आजको दिन मात्रै होइन, उहाँलाई हरेक दिन हरेक नेपाली सुनिरहेछन्। उहाँको चाहिँ यो एउटा then उहाँले गरिबक्सेको भनौँ न, अब 300 वर्ष यसपालि पुगिबक्स्यो। उहाँको त्यो दिनदेखि उहाँको सुरुदेखि नै आज उहाँले नगरे हामी नेपाली भएर बाँच्न सक्ने अवस्था चाहिँ थिएन। नेपाललाई एकीकृत गराएर चाहिँ एउटा उहाँले राखिबक्स्यो, नेपाल भन्ने देश खडा गरिबक्स्यो। त्यसको लागि चाहिँ आज हरेक नेपालीले अहिले हरेक ठाउँमा जिल्लामा हरेक जिल्लाहरूमा चाहिँ कार्यक्रमहरू भइरहेछ। उहाँलाई चाहिँ एउटा आफ्नो चाहिँ एउटा के भने ईश्वरको रूपमा र उहाँले सम्झिने के भने उहाँको चाहिँ जुन ठुलो ठुलो एउटा चाहिँ एउटा कदर नसम्झेसम्म उहाँको नसम्झिने त मान्छे छैन कि मैले अघि पनि भनिसकेँ, एउटा ईश्वरको रूपमा चाहिँ मान्छे नेपाली जनता। उहाँ नभए आज हामीले यो टोपी लगाएर कहाँ हिँड्न सक्छौँ? नेपाली भएर बाँच्न सक्छौँ र? त्यो नेपाली भएर बाँच्नलाई एक हामी सबै नेपाली भनौँ न, 4 जात 36 वर्णले युक्त भएको नेपालीहरू, उहाँको चाहिँ त्यो 4 जात 36 वर्ण भन्ने कुरा चाहिँ उहाँले पहिलेदेखि नेपाल एउटा कुलबारी हो। यो चिजलाई उहाँको ठुलो एउटा कदर, उहाँको देनले आज हामी यसरी हिँड्न पाएका छौँ। र यो गभर्मेन्टले पनि उहाँको चाहिँ विशेष योगदानलाई सम्झिनु पऱ्यो। एकचोटि बिदा दिएको थियो तर अब छैन। हेर्नुहोस् कस्तो कस्तो बेला बिदा दिएको हुन्छ गभर्मेन्टले। पृथ्वीनारायण राष्ट्रिय एकता दिवस मनाउँदाखेरि एउटा बिदासम्म दिएन भने त्यो गभर्मेन्टसँग अलिकति हाम्रो चित्त दुखाइछ। त्यो सोचोस् उहाँले भन्दाखेरि यो चिजमा गभर्मेन्टले सोध्नुपर्ने कुरा हो। यत्रो चाहिँ एउटा राष्ट्रिय एकता दिवसको दिनमा चाहिँ बिदा दिएन भने अब हामीले के, हाम्रो चाहिँ दुःख लागिरहेको छ।
नारायण शाह नभइदिएको भएदेखि हाम्रो यो नेपाल हुने थिएन। पहिलो नम्बरको कुरा हामी नेपाली नागरिकले के बुझ्नुपर्छ भनेदेखि उहाँलाई एउटा कुलदेवताको रूपमा बुझ्नुपर्छ। योभन्दा शाहकालीन इतिहासभन्दा अगाडिका पनि अरू डाइनेस्टी वंशजहरू थिए, तर तिनीहरूका कथा यहाँ सुन्न पाइँदैन। सबभन्दा पहिलो कुरो चाहिँ पृथ्वीनारायण शाहलाई हामीले यसरी लिन्छौँ। आज 300 वर्ष पुरा भएको छ, बुझ्नुभयो नि कि 300 वर्ष भयो पृथ्वीनारायण शाह जन्मेको, होइन? यो दिवसलाई हामीले धेरै अगाडिदेखि मनाउँदै आएका छौँ। पार्टिकुलरली मैले भन्नुपर्दा म 9 वर्षको हुँदाखेरि देखि यहाँ निरन्तरता दिँदै आएको छु, बुझ्नु कि। अरू यहाँ आउनेहरू कोही यहाँ काठमाडौँ देख्ने मान्छे पनि कमै थियो होला जस्तो लाग्छ मलाई। त्यो बेलादेखि म निरन्तरता दिँदै आइरहेको छु। म इतिहासको विद्यार्थी पनि हुँ। त्यस कारणले हामी श्रद्धासाथ आज चाहिँ एकता दिवसको रूपमा हामीले यसलाई ग्रहण गर्छौँ।
पृथ्वी जयन्ती एकता दिवस कसरी मनाउनु भयो?
आज यो 300औँ यो एकता दिवस पृथ्वी जयन्ती आज हामी पृथ्वी श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको प्रति समर्पित भएर हामी श्रद्धा सुमन अर्पण गरिरहेका छौँ। श्री 5 बडा महाराज सरकारबाट टुक्रा टुक्रामा भएको 22-24 राज्यहरूलाई ती 22-24 राज्यहरू मिलाएर आधुनिक नेपालको सिर्जना गरिबक्सेको थियो होइन। र आज पनि त्यसैको परम्पराबाट नै हामीले यो आज पनि मनायौँ। र यो 300औँ जन्म जयन्ती मनाउँदाखेरि हामीलाई दुःख लाग्दो दुःखदायी परिवेश देखिरहेका छौँ। र अहिले यो कुरा गर्दाखेरि कस्तो देखिन आयो भन्दाखेरि हाम्रो देश धर्म सङ्कटमा पर्यो। हाम्रो देश अहिले एकदम चपेटामा पर्यो। हाम्रो देश भन्नुको एउटा भूपरिवेष्टित एउटा ल्यान्डलक मुलुक हो।
यहाँले पृथ्वीनारायण शाहलाई कसरी हेर्नु भएको छ?
उहाँ श्री 5 बडा महाराज पृथ्वीनारायण शाहलाई हामीले हाम्रो राष्ट्रको एकीकृत गरेर 22-24 राजाहरू विभिन्न छरिएर बसेका सबै हाम्रो 22-24 राजा सबले एकीकृत गरेर नेपाललाई सुन्दर नेपाल बनाउनेमा ठुलो अभिभारा उहाँलाई हामीले हरेक साल सम्झिनुपर्ने कारण हाम्रो राष्ट्र निर्माता उहाँ हुनुहुन्छ।
हजुर, अब धेरैले त कस्तो आरोप लगाउँछन् भन्दाखेरि पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेका होइनन्, राज्य विस्तार मात्र गरेका हुन् भन्ने आरोप पनि लाग्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब परिभाषा जसरी लिए पनि हुन्छ, एकीकरण र अब राष्ट्र विस्तार एउटै भाषा हो त्यो। अब कसले कसरी बुझ्ने भन्ने मात्र कुरा हो। अब हामीले यो राष्ट्र निर्माता बडा महाराजलाई सम्झिने एउटा सबभन्दा ठुलो देशको सबै जनताको जिम्मेवारी पनि यही हो। अब कसैले शब्दलाई बिगारेर केही भनेर त्यो केही अर्थ हुँदैन त्यसको।
62-63 अगाडिसम्म राज्य स्तरबाटै धुमधामका साथ मनाइन्थ्यो पृथ्वी जयन्ती, होइन? 62-63 पछाडि गणतन्त्र स्थापना भइसके पछाडि मनाउने चलन करिब करिब हरायो, राज्यले मनाउँदैन, होइन? तर सर्वसाधारणले धुमधामका साथ मनाउँछन्, धेरै सङ्घ संस्थाहरूले मनाउँछन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो अब यस्तो हो, अब गणतन्त्र ल्याएपछि अब जसले मान्ने नमान्ने आफ्नो आफ्नो कुरा हो। अब पूर्ण प्रजातन्त्र भनेपछि आफ्नो आफ्नो हिसाबमा मान्छे हिँड्न पाउनु पर्यो, हिँडेको हुन्छन्। अब हामीले राजतन्त्र र हिन्दू राज्य स्थापना हुनुपर्छ भन्ने हाम्रो म्यान्डेट पनि हो। राष्ट्र र राष्ट्रियताको जगेर्ना गर्नको लागि हामीले बडा महाराजलाई सधैँ यो दिन सम्झिनुपर्छ।
पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई चाहिँ यहाँले कसरी, यो सान्दर्भिक अझै छ कि छैन?
एकदम सान्दर्भिक छ। अब हाम्रो के अरे यो विदेशीलाई स्वदेशमा चाहिँ स्वदेशीले स्वदेशकै काम गरेर स्वदेशलाई प्रोत्साहन गर्नुपर्छ, विदेशी पस्यो भने देशलाई कङ्गाल गर्छन् भन्ने जुन पहिला अभिव्यक्ति दिएका छन्, अब त्यो आजको दिनसम्म पनि सान्दर्भिक छन्।
घुस लिन्या र घुस दिन्या राष्ट्रका शत्रु हुन्, यिनलाई चाहिँ सफाया नै गर्नुपर्छ पनि भन्नुहुन्थ्यो क्यारे।
अब त्यो सफा गर्नुपर्छ त भन्छन्, हामीले पनि, म पनि प्रहरीको सेवामा 32 वर्ष काम गरेर एसएससीबाट रिटायर भएर अहिले यो संस्थामा आबद्ध भएको छौँ। किन भन्दाखेरि अब ठुलो ठुलो यो जुन पार्टीहरू छन्, ठुलो पार्टीहरूले राम्रो गरेका भए त सबै त्यसै लाग्छन् नि। अब ठुलो पार्टीहरूले राम्रो गरेका छैनन्। अब हरेक ठाउँमा भ्रष्टाचार, हरेक ठाउँमा अनियमितता र आफ्नो मान्छे मात्र यताउता गराउने, सब थिचोमिचो, सबै ठेकापट्टा लाउने, बिगार्ने सब भएकोले अहिले हामीले देखेका छौँ। अहिले पनि दरबारभित्र रेस्टुरेन्ट खोल्ने, के खोल्ने, अब होला, अब अहिले आधुनिकता ल्याउनु खोजेको होला। अब हामीले कसैलाई दोष दिनुभन्दा पनि अब हामी त्यस्तो सबै चाहिँ जुन भइरहेको गतिविधिलाई नियन्त्रणमा लिनको लागि हामी यसमा आबद्ध भएका छौँ।
यहाँले पृथ्वीनारायण शाहलाई चाहिँ कसरी बुझ्नु भएको छ?
पृथ्वीनारायण शाह चाहिँ हामीले सोच्दाखेरि कसरी सोच्नुपर्छ भनेदेखि हाम्रो टुक्रिएको देशलाई के अरे छरिएर बसेको उसलाई के अरे हरेक ठाउँलाई चाहिँ एकीकरण गरेर एक बनाउनु हुने, एउटै सूत्रमा उन्नुहुने, माला उनेर राख्नुहुने हाम्रो राष्ट्रपिता भन्छौँ।
अब राष्ट्रपिता भनेर यहाँले भन्दै गर्दाखेरि राज्यले त राष्ट्रपिताका रूपमा लिया छैन अहिले, होइन? यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
उहाँहरूले लिनु भए पनि नलिनु भए पनि हामी चाहिँ राष्ट्रपिताकै रूपमा लिन्छौँ। हामीले सधैँ मानिआएर नेपाली जनताले सबैले राष्ट्रपिताको नाममा लिनै पर्छ।
प्रत्येक नेपालीले बुढा महाराज धीराज पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताको रूपमा हेर्छन्। अनि पृथ्वीनारायण शाहले यो साना मेरा दुःखले आर्जेका मुलुक होइन, सबैलाई चेतना भए। यो कस्तो भने राष्ट्र निर्मातालाई हामीले नेपालीहरूले बिर्सिसके, पार्टीहरू यति स्वार्थी भयो कि यो पार्टी हाबी भएर आज सार्वजनिक बिदा पनि दिएको छैन है। जहाँ हामी छौँ नि आज पृथ्वीनारायण शाह भएर नै हामी नेपाली हुन पाएको हो कि म गर्वको साथ भन्छु। पार्टीलाई हेर्ने होइन, गान्धी दिवसमा मनाउँछ नेपालको नेताहरूले, सबै मनाउँदा पृथ्वीनारायण शाहलाई बिर्सिन हुन्छ? पृथ्वीनारायण शाह नभए बडा महाराज धीराज शाह नभए आज नेपालै हुन्थेन। टुक्रा टुक्रा 2200 2400 राज्य रचेर आज सिङ्गो नेपाल बनाएर म गर्वको साथ भन्छु म नेपाली हुन पाएँ पृथ्वीनारायण शाहको कारणले हो।
पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइरहँदा सरकारी तवरबाट सार्वजनिक बिदा दिएको छैन। कार्यक्रममा सहभागी धेरै सर्वसाधारणले सरकारले पृथ्वीनारायण शाहको अवमूल्यन गरेको बताएका छन्। उनीहरूले पृथ्वीनारायण शाहले 2200 र 2400 राज्यमा विभक्त विभिन्न साना भुरे टाकुरे राज्यहरूलाई एकत्रित गरेर एउटा सिङ्गो देश बनाएको भन्दै उच्च सम्मान गर्न माग गरेका छन्। क्यामेरामा विपिन अर्याल र नवीन भण्डारीका साथ कृष्ण नेउपाने, काठमाडौँ।